अब लुम्बिनी प्रदेशको बुटवलबाट हर्क साम्पाङ नेतृत्व गर्नुभएको श्रम संस्कृति पार्टीलाई हामीले समर्थन गर्छौँ।
हर्क साम्पाङले चाहिँ देश रोइरहेको बेलामा, देश डढिरहेको बेलामा, देशलाई देशी तथा विदेशी दलालहरूको हातमा जान लागेको बेलामा म बचाउँछु हैन, मलाई देश जिम्मा दिनुहोस्, मलाई विश्वास गर्नुहोस् भनेर जुन रिस्क लिएर आउनुभयो नि, त्यो क्षमता त अरू कोहीमा पनि देखिएन नि, कुनै माइकल लालमा देखिएन नि त, देखियो त।
अह अह अह
आज हेर्नुहोस्, यदि हर्क साम्पाङ यो देशको गृहमन्त्री अथवा प्रधानमन्त्री भइदिएको भए जेन्जी पुस्ता they are very smart.
अह
हाम्रो पुस्ताको जेन्जी पुस्ता होइन नि अहिलेको जेन्जी पुस्ता। हाम्रो पुस्ताको जेन्जी पुस्ता कस्तो थियौँ भने नि, हामी हाम्रो बाजेले जुन ठाउँमा भोट हाल भन्यो, मेरो बाउले पनि त्यहीँ भोट हाल्नुभयो के।
पक्कै पनि हो।
सम्झे म पदको लागि आएको होइन, माटोको लागि आएको, देश बनाउनको हुटहुटीले आएको है। एउटा कुरा अब एउटा अर्को कुरा पनि मैले राखिरहन्छु, हर्क साम्पाङ यस्तो एउटा पहिलो मेयर हो जसले चाहिँ यो देशको नेताहरू जति पनि विदेशमा जानुभयो नि, यो विदेशमा आफ्नो उपचारको लागि जानुभयो, भ्रमणमा जानुभयो, देशको ढुकुटी स्वापेर जानुभयो, हो कि होइन?
अह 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 अह
हर्क साम्पाङले मात्रै एउटा यो हाम्रो धरानको पारु सुम्निमा पारुहाङ बनाउँदाखेरि पनि कति करोड बजेट लिएर आउनुभयो के।
सुम्निमा पारुवाङको प्रतिमा हो।
सुशीला कार्की अहिले प्रधानमन्त्री भइसकेपछि फेरि के भयो त ल भन्नुहोस् त, भयो चाहिँ के होइन मिस
होइन, तपाईँले अब जादुको छडी जस्तो 2 महिनामै तपाईँले चाहिँ चटमङ्नी फट बिहा भन्ने जस्तो त हुँदैन होला।
होइन होइन, let me finish.
ल ल प्लिज।
उहाँले के भन्नुभएको थियो भन्दाखेरि म प्रधानमन्त्री हुने बित्तिकै तुरुन्तै भ्रष्टाचारीहरूलाई खोरमा जाग्छु त भन्नुभएको थियो नि, भएको थियो कि थिएन ल भन्नुहोस् त, जाग्नुभयो?
अह पक्कै पनि पक्कै पनि पक्कै।
बुटबलबाट म काठमाडौँ आइराखेको छु, बाटो बिचमा गाडी बिग्रियो होइन, बाटो गाडी बिग्रियो, तर यो काठमाडौँमा चाहिँ बिरामी आइसियुमा छ होइन, तर दबाई बोकेको गाडी चाहिँ बिच बाटोमा रोकियो। त्यस पछाडि अब मैले गाडी चेन्ज गर्ने कि नगर्ने?
यतिखेर हाम्रो बिचमा हरिघरती मगर र सुशीला पुलामीजी हुनुहुन्छ। उहाँहरू चाहिँ भर्खरै नवगठित पार्टी श्रम संस्कृति पार्टीका लुम्बिनी प्रदेशका प्रमुख सल्लाहकार तथा सहसंयोजक। हामी उहाँहरूसँग यतिखेर समसामयिक विषयमा कुरा गर्ने हाम्रो प्रयास रहनेछ। एपिसोड कस्तो लाग्छ र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू दुवैजना स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि तपाईँहरू?
हजुर,
सन्चै छौँ हजुर।
हामीले तपाईँहरूको घटनाक्रम, तपाईँहरूको परिस्थितिहरू हामीले हेरेर आउँदै गर्दाखेरि तपाईँहरूको पुरानो कथाबाट जाउँ है, पुरानो इतिहास, पुरानो जीवनशैलीबाट जाउँ। तपाईँ हरि सर एउटा सेनामा कार्यरत व्यक्ति होइन, पछिल्लो समय विभिन्न राजनीतिक सङ्गठनमा लागेर राजनीति गर्दै आउनुभयो। अहिले चाहिँ तपाईँ फेरि श्रम संस्कृति पार्टीमा, हर्क साम्पाङले बनाइरहनु भएको श्रम संस्कृति पार्टीमा तपाईँ आइपुग्नु भएको छ, किन? पुराना पार्टीहरू किन छोडेर आउनुभयो अनि अहिले तपाईँ यो पार्टीमा चाहिँ किन आउनुभयो भन्नुहोस् त, यहाँबाट जाउँ त आज।
पुराना पार्टी हो, पहिला चाहिँ नेपालमा पहिचानलाई प्रधान र सामर्थ्यलाई सहायक मानेर राज्यको पुनर्संरचना हुनुपर्छ भन्ने चाहिँ यो खास गरिकन माओवादीको जनयुद्धबाट यो सुरु भएको माग हो, जनताको माग हो।
हजुर।
तर चाहिँ संविधान सभामा 2/3 बहुमत र चाहिँ संविधानलाई संविधान सभा उच्च स्तरीय चाहिँ आयोगको 2/3 बहुमत हुँदा पनि त्यो चाहिँ विभिन्न षड्यन्त्र गरेर र पहिचान सहितको संहिता यो दिन मुलुकमा आउन सकेन। त्यसपछि पछिल्लो कालखण्डमा ती मुद्दाहरू अहिले चाहिँ आइस बनेर र बसे, पहिचानका मुद्दा आइस बनेर बसिरहेको परिप्रेक्ष्यमा अहिले राजादेखि अहिले पछिल्लो यो बालेनको सरकार भनेर भन्ने गर्छन्। राजादेखि बालेनसम्मको सरकार हेरिसकेको र सम्पूर्ण नेताहरूलाई हेरिसकेको परिप्रेक्ष्यमा एउटा यो सबैलाई चाहिँ सबै चाहिँ अस्थिरतालाई चिर्दै, सबैको लागि चाहिँ एउटा चाहिँ मौनतालाई चाहिँ चिर्दै, सबै चाहिँ निराशालाई कर्मभङ्ग गर्दै हर्क साम्पाङले नेतृत्व गर्नुभएको श्रम संस्कृति पार्टी यो देशमा आएको छ। यो श्रम संस्कृति पार्टी मार्फत नै यो देशमा समृद्धि हुन सक्छ भन्ने मेरो बुझाइ रह्यो। उहाँ जस्तो अर्ग्यानिक, उहाँ जस्तो एउटा देशभक्त, कर्मठ, निष्ठावान, भ्रष्टाचारी विरोधी नेता नेपालमा अर्को छैन। यस अर्थमा चाहिँ उहाँलाई चाहिँ यो एउटा युगले जन्माएको हर्क साम्पाङलाई अहिले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, देशव्यापी रूपमा यसरी सहयोग र समर्थन गर्नुपर्छ भन्ने मेरो बुझाइ रह्यो। त्यही भएर र चाहिँ लुम्बिनी प्रदेशमा खास गरिकन चितवनभन्दा पूर्वतिर श्रम संस्कृति पार्टीको चाहिँ व्यापक रूपमा चाहिँ सङ्गठन विस्तार भए पनि चितवनभन्दा पछाडि अर्थात् नारायणी नदीभन्दा चाहिँ पश्चिमतिर थिएन।
त्यस्तो त्यो भएको हुनाले जुन दिन हर्क साम्पाङले श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ताको निम्ति प्रक्रियामा जानुभयो, यही बेलामा उहाँलाई हौसला प्रदान गर्नुपर्छ। अर्थात् श्रम संस्कृति पार्टीमा लाग्नुभएका सम्पूर्ण चाहिँ ऊर्जावान साथीहरूलाई, देशभक्त साथीहरूलाई, माटो प्रेमी साथीहरूलाई समर्थन गर्नलाई, उहाँलाई होस्टेमा होइसी गर्नको निम्ति पश्चिमबाट हामी, म हरिघरती मगर र सुशीला पुलामीले हामीले एउटा विज्ञप्ति नै जारी गरेर अब लुम्बिनी प्रदेशको बुटवलबाट हर्क साम्पाङ नेतृत्व गर्नुभएको श्रम संस्कृति पार्टीलाई हामीले समर्थन गर्छौँ। यहाँबाट उहाँलाई चाहिँ हामीले मन, वचन र कर्मले सबै सवालमा चाहिँ सहयोग गर्छौँ। तब मात्रै चाहिँ उहाँले चाहिँ यो भोलि प्रधानमन्त्री हुनुहोला। यो देशमा चाहिँ उत्पादन र निर्माणमा जबसम्म जोडिन्न तबसम्म देशको समृद्धि हुन्न। त्यो हर्क साम्पाङले नेतृत्व गर्नुभएको पार्टीबाट मात्रै सम्भव छ भन्ने हाम्रो बुझाइरह्यो।
त्यसकारण तपाईँ यहाँ यतिखेर हुनुहुन्छ।
त्यसकारण हामी यो
सुशीलाजी, तपाईँ त नेसपाको केन्द्रीय सदस्य होइन, तपाईँले राष्ट्रिय राजनीति चाख्नु भएको छ।
हजुर हजुर हजुर।
त बाबुराम भट्टराई जस्ता दिग्गज व्यक्तित्वले नेतृत्व गरिरहेको पार्टीले त केही गर्न नसकेको ठाउँमा एउटा जाब हो, धरानको एउटा सानो नगरको एउटा मेयरले देश परिवर्तन गर्छ, विकास गर्छ भन्ने चाहिँ तपाईँले कसरी ठान्नुभयो?
अब कुनै पनि बिरुवाको बिउको बिरुवा भनेको धेरै हुँदैन होइन, एउटा मात्रै हुने हो नि। सुरुमा उत्पादन हुनु त एउटै बिउले गर्दाखेरि हो। अनि त्यस पछाडि त्यो एउटै बिउले चाहिँ सबै छर्न सक्छ भन्ने कुरा त अब हामीलाई प्रष्टै भइसकेको छ। त्यस पछाडि हर्क साम्पाङको सवालमा भन्ने हो भने उहाँ त परीक्षणबाट पास हुँदै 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 आइराख्नु भएको छ नि। त्यस पछाडि म नेसपाको केन्द्रीय सदस्य भइरहँदाखेरि पनि उहाँहरूलाई मैले के भनेको भने अब पार्टीले गति लिन सकेन होइन। अब हाम्रो यो हर्क साम्पाङले उठाउनु भएको मेन मुद्दा भनेको पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख नै हो होइन, मेन त त्यही हो नि त। उहाँले त्यो के अरे त्यो सिद्धान्त, त्यो नीति सिद्धान्त बोक्नु भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हर्क साम्पाङलाई नै अगाडि राखेर चाहिँ हामी पनि अगाडि बढौँ भन्ने मेरो कुरा त्यहाँ रहँदाखेरि उहाँहरू फेरि त्यसमा चाहिँ सहमति जनाउनु भएन। भनाइको मतलब कस्तो भयो भन्नुहुन्छ भने हो, मैले नेसपामा बसेर डाक्टर बाबुराम भट्टराईको छत्रछायामा बसेर धेरै कुराहरू जाने बुझे सिकेँ, उहाँलाई मैले सम्मान गर्छु, आदर गर्छु, there is no doubt होइन। तर कस्तो भयो भन्नुहुन्छ भने अब म बुटबलबाट ठ्याक्कै भन्नुपर्दाखेरि म बुटबलबाट म काठमाडौँ आइराखेको छु, बाटो बिचमा गाडी बिग्रियो होइन, बाटो गाडी बिग्रियो, तर यो काठमाडौँमा चाहिँ बिरामी आइसियुमा छ होइन, तर दबाई बोकेको गाडी चाहिँ बिच बाटोमा रोकियो। त्यस पछाडि अब मैले गाडी चेन्ज गर्ने कि नगर्ने होइन, अब म गाडी चेन्ज नगरिकन त्यो दबाई मसँग भएको दबाई बोकिराख्दाखेरि त आइसियुमा भएको बिरामी त मर्न पनि सक्छ, त्यही भएर मैले त्यसरी चेन्ज गरेको। भनाइको मतलब आइसियुको बिमारी भनेको देश हो होइन, त्यो देश बचाउनु चाहिँ पहिलो हाम्रो कर्तव्य हो। अब त्यताबाट पुग्नलाई टाइम लाग्ने भयो, उहाँहरूले लिएको बाटोबाट हिँड्दाखेरि त अलिकति समय लाग्न सक्छ, बिरामी मर्न पनि सक्छ। त्यही भएर चाहिँ अब यो देश भनेको चाहिँ अब देश चाहिँ मेन बचाउने बिरामी चाहिँ आइसियुमा भएको बिरामी चाहिँ देश हो, देश चाहिँ देशी दलाली विदेशी दलालीको हातमा जान पनि सक्छ। त्यही भएर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ यो देशलाई चाहिँ बचाउने सवालमा, माटोको सवालमा उहाँले अघि पनि भनिसक्नुभयो, युगले मागेको युग पुरुष, अर्ग्यानिक नेता होइन। अनि त्यस पछाडि फेरि हर्क साम्पाङ व्यक्तिकोसँग नजाउँ, हर्क साम्पाङले लिएको जुन नीति सिद्धान्त विचार छ नि, त्यो युग पुरुषको अहिले जन्म भएको छ, उहाँमा भएको योग्यता विज्ञता क्षमतालाई चाहिँ हामीले अगाडि क्यास गरेर लाग्यौँ भने मात्रै देशले निकास पाउँछ, देशको विकास हुन्छ, देशको विकास भइसकेपछि मात्रै फेरि व्यक्तिको पनि विकास हुन्छ।
बाबुराम भट्टराई जसलाई तपाईँले पहिला नेता मान्नु भएको थियो, उहाँ त फेरि एक कक्षादेखि एसएलसीसम्म पिएचडीसम्म फर्स्ट भएको व्यक्ति, त्यस्तो फर्स्ट भएको व्यक्तिलाई छोडेर यो ढुङ्गासँग माटो धुलोसँग खेलिराख्ने मान्छेलाई नेता मान्न सक्नुहुन्छ त तपाईँ?
हजुर एकदमै, किनभने यस्तो छ, यता सुन्नुहोस् है, मान्छेले पढेर मात्रै पनि हुँदैन, पढ्नु पर्ने रहेछ होइन। अनि अर्को कुरा कस्तो भयो भन्दाखेरि मैले हजुरलाई ठ्याक्कै बुझाउनु पर्दाखेरि म सानो सानो हुँदाखेरि हामीले खाने भाँडाकुँडाहरू जहिले पनि काँसा तामाङको भाँडाहरू हुन्थ्यो होइन, त्यो भाँडाकुँडाहरू चाहिँ एकदमै हेभी हुन्थ्यो क्या। पछि स्टिलको आयो क्या, स्टिलको आयो, सिलाबरको आयो, अनि त्यो युज गर्नको लागि पनि सजिलो हुन्छ भनेर मान्छेले बिचमा चाहिँ त्यो मात्रै चलाउन थाल्नुभयो। तर फेरि पछि त्यसमा चाहिँ केमिकल, रासायनिक विभिन्न मान्छेको चाहिँ स्वास्थ्यसँग चाहिँ खेलवाड गर्ने सामानहरू रहेछ भनेर फेरि अहिले के भएको छ भन्दाखेरि ब्याक टु the normal हो, काँसा तामामै गएको छौँ क्या। भनेपछि अर्ग्यानिक सामान भन्ने नै अहिले चलन आएको छ। त्यस पछाडि अर्ग्यानिक सामान भनेको को हो त भन्दाखेरि अर्ग्यानिक नेता, अर्ग्यानिक सामान भनेको चाहिँ हर्क साम्पाङ नै हो।
होइन, हर्क साम्पाङ नै हो। अनि त्यस पछाडि उहाँले एउटा श्रमको, उहाँले फेरि अर्को कस्तो पनि सिकाइदिनु भयो भने अब सबै अहिले जेनजी पुस्ताको बच्चाहरूले पनि श्रम गर्न बिर्सिसकेको थियो होइन, श्रमको एउटा श्रमबाट नै सब देश विकास हुन्छ भन्ने श्रमको एउटा ऊ पनि राखिदिनु भयो कि।
हजुर, तपाईँ हरिजी, तपाईँको राजनीतिक ब्याकग्राउन्ड मलाई थाहा छ, जहाँसम्म मैले तपाईँलाई बुझेको छु। तपाईँ पहिचानको आन्दोलनमा पनि समाहित हुनुभयो, सहभागी हुनुभयो, विभिन्न आन्दोलनसँग तपाईँ सहभागी भएर आइराख्नु भएको छ। तपाईँ आफै पनि एउटा प्रोफेसनबाट रिटायर व्यक्ति। हर्क साम्पाङ जसलाई मान्छेले छुच्चो भन्छन्, यिनलाई तपाईँले कसरी नेता मान्न तयार हुनुभयो?
वास्तवमा चाहिँ हर्क साम्पाङलाई छुचो भन्नु नै एउटा पूर्वाग्रह हो। यस सन्दर्भमा मैले यहाँ समस्या निदान गर्दा होइन, त्यो त्यसो होइन।
कसैको सुन्दैनन् रे नि त उहाँले।
एउटा मैले यहाँ के यही सन्दर्भमा एउटा चाहिँ सानो कुराहरू म जोड्छु, त्यो यसको अन्यथा अर्थ नलाओस्। हाम्रो रवि लामिछानेजीको कुरा जोड्न चाहेँ मैले। उहाँले के भनेर भन्नुभएको थियो, रवि लामिछानेले भट्टचारीलाई टुनी खेलमा उभाएर र राउन्ड किगाएर नाक भाँच्छु भनेर भन्नुभएको थियो।
प्लिज प्लिज, नाकका डाँडी भाँच्छु भन्थे।
तर त्यही कुराहरू चाहिँ त्यही कुरा फेरि अर्ग्यानिक पारामा चाहिँ भट्टचारीलाई पुक्क पेटामा लात्तीले हान्छु भनेर र हर्क साम्पाङले भन्नुभयो। त्यो चाहिँ रवि लामिछानेले भन्दाखेरि त्यो चाहिँ एकदमै चाहिँ वाह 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 भनेर हाई हाई भयो। तर त्यही कुरा अर्ग्यानिक चाहिँ डोल्पामा बस्ने, रोल्पामा बस्ने, चाहिँ पहाडका साना साना गाउँमा बस्ने चाहिँ बुढी आमाले पनि बुझ्ने किसिमले पेटामा भट्टचार्य लात्तीले पक्का हान्छु भनेर र भन्ने कुराहरूलाई यसले चाहिँ छुचो भनेर बोलो भनेर भनेपछि त चाहिँ के भन्नुहुन्छ भने यो त चाहिँ के कसै यो त पूर्वाग्रह भयो नि, हर्क साम्पाङप्रतिको पूर्वाग्रह हो यो।
हजुर,
अथवा जुन चाहिँ उहाँले चाहिँ उहाँको पछि जुन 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 समुदाय लागेको छ, जुन चाहिँ वर्ग लागेको छ, जुन देशभक्तहरू निष्ठावान व्यक्तिहरू लागेका छन्, तिनीहरूप्रतिको यो पूर्वाग्रह हो। यो चाहिँ के भन्नुहुन्छ भने यही कुराबाट नै प्रश्न हुन्छ। उहाँ छुचो होइन।
तपाईँ निष्ठावान कसरी? तपाईँ आफूलाई निष्ठावान मान्नुहुन्छ?
म अत्यन्त निष्ठावान छु। किन भन्नुहुन्छ भने
कसरी? तपाईँले त अहिलेसम्म 3-4वटा पार्टी फेरिसक्नुभयो, यो तपाईँको अन्तिम पार्टी हो, फेरि यो पनि अन्तिम नहुन सक्छ, अर्को कसैले तपाईँलाई बोला, तपाईँ त त्यसरी हिँडिरहेको देख्छु मैले।
त्यसो पार्टी त्यो हजुरलाई अनि हजुरलाई यही मेरो सवाल, तपाईँको सवाल होइन, मेरो सवाल के हो भन्नुहुन्छ भने अहिले पार्टी 3-4 नभएको प्रचण्ड छैन कि चाहिँ केपी ओलीको छैन कि चाहिँ अनि सबैको छ।
होइन, उनीहरूले आची खायो भने तपाईँले पनि चाहिँ पानी खाइहाल्नुपर्छ र भने।
किन भन्नुहुन्छ यो त आवश्यकताको सवाल हो, आवश्यकताको सवाल हो। ऐ पनि भने यहाँ उसले चाहिँ सुशी म्यामले भन्नुभयो कि चाहिँ उहाँ बुटोलबाट चाहिँ हिँडेको गाडी बाटोमा बिग्रियो भने त्यो गाडीमा मैले दबाई लिएर आइरहेको थिएँ।
आफै ड्राइभर बन्ने कि गाडी नै चेन्ज गर्ने त?
ड्राइभर चाहिँ अनि कसै जब गाडी बिग्रिएपछि त चाहिँ ड्राइभर बन्ने हो कि चाहिँ अनि गाडी चेन्ज गर्ने। म निष्ठावान छु कि छैन भन्ने सवालमा चाहिँ जुन कुरा उठाउनु भयो, अहिले करिब करिब त्यो 30-35 वर्षमा मैले चाहिँ सम्म मैले मेरो राजनीतिक इतिहास छ, कहिले चाहिँ सार्वजनिक पदमा बसेको छैन। जहिले पनि यो देशको निम्ति, पहिचानको निम्ति, यो देशका चाहिँ एउटा निम्न वर्गको निम्ति र चाहिँ कर्णालीमा विपन्न चाहिँ प्रदेशको ठाउँ मोफसलका चाहिँ ठाउँको लागि र दलितको लागि र चाहिँ अपहेलित महिलाहरूको निम्ति चाहिँ आवाज उठाइरहेको छु जहिले पनि भने यो त चाहिँ विभिन्न मिडियाहरूबाट देख्नुभयो होला चाहिँ, अनि मेरो चाहिँ विगतलाई पनि त अरूले चाहिँ बुझ्नुभयो होला।
जनसङ्ख्याको लागि जो कमजोर छ
र म जहिले पनि चाहिँ के भने उत्पीडित जाति समुदाय वर्गको निम्ति काम गरेको छु र देशभक्तको निम्ति काम गरेको छु। अहिले चाहिँ के भने खास गरिकन हर्क साम्पाङलाई मैले सपोर्ट गर्नुपर्ने के अर्को कुराहरू पनि के छ भन्नुहुन्छ भने अहिले लिपुलेख र चाहिँ लिपुलेखमा चाहिँ चिन र भारतले जुन व्यापारिक सन्धि गरे, व्यापारिक सन्धि गर्दाखेरि चाहिँ अनि यहाँ नेपालमा थुप्रै विरोध भयो, धेरै चाहिँ म राष्ट्रवादी हुँ भन्ने नेता भित्रबाट चाहिँ बाहिर निस्किरहन्, कसैले एक शब्द बोलेनन्। त्यही बेलामा चाहिँ अनि हर्क साम्पाङले त्यो विरोध स्वरूप धरानबाट चाहिँ अनि झन्डा पैदल यात्री उहाँ भेडेटारसम्म पुग्नुभयो झन्डा बोकेर उडेर। त्यस बेलामा के भनेर भनेको थिएँ भने त्यस बेलामा चाहिँ यो भेडेटारसम्म गएर यसले नाटक गर्यो चाहिँ अनि उहाँ लिपुलेखमा सीमा मिचिन्छ, त्यहाँ चाहिँ हाम्रो जग्गा भारत र चिनले परेड खेलेको छ, त्यहाँ जानुपर्छ नि त भनेर भन्दाखेरि उहाँले भनेर भन्नुभएको थियो म धरानको मेयर हुँ, यस अर्थमा धरानको सिमाना भेडेटारसम्म हो, त्यो भएर भेडेटारसम्म आएँ।
लिपुलेखमा
यदि यो देशका जनताले मलाई प्रधानमन्त्री बनायो भने म चाहिँ लिपुलेखमा जान्छु, म प्रधानमन्त्री भएँ भनेर भन्नुभएको थियो। अर्कोबाट के पनि भन्नुभएको थियो भने जसरी म धरानको मेयर भएर र मेयरको परिभाषा चाहिँ बदलेँ, किनभने मेयरको परिभाषा भनेर टक्क टाइसुट लाएर उडेर चाहिँ अनि किल्ला गाडी आइनेर उडेर अनि रिबन काट्दै हिँड्ने र चाहिँ अनि पछाडि चाहिँ गाड लिएर हिँड्ने त्यसो गरिरहेका छन्। तर उहाँ चाहिँ माटासित खेलिरहनु भएको छ। यो देशलाई श्रममा विश्वास गर्नु, सबैलाई चाहिँ देशका सबैलाई चाहिँ श्रममा लगाउन खोज्नु भएको छ। त्यसै गरिकन के भन्नुहुन्छ भने जसरी म चाहिँ मेयर भएर मेयरको परिभाषा बदल्ने, त्यसरी म यदि प्रधानमन्त्री भएको भए प्रधानमन्त्रीको परिभाषा नै बदल्ने थिएँ, किनभने मैले चाहिँ गाड लिएर हिँड्ने थिएन, म मोटरसाइकल लिएर उडेर प्रधानमन्त्री निवासमा जान्थेँ र चाहिँ भनेर उडेर भन्नुभयो।
जहाँ पनि
र पछिल्लो पटक त फेरि हामी सबैले देख्न सक्छौँ उहाँले चाहिँ के भने नेपालको प्रधानमन्त्री हुनलाई, नेपालको गृहमन्त्री हुनलाई भारतीय चाहिँ सिफारिस चाहिने रहेछ, भारतले चाहिँ ओके गर्नुपर्ने छ, पहिले उहाँ गएर सलाम गरेर र उहाँ उनीहरूको अनुमति लिएपछि मात्रै नेपालमा गृहमन्त्री प्रधानमन्त्री बन्न सकिँदैछ भन्ने जुन कुराहरू गर्नुभयो त्यो कुरा धेरै अरूहरूले पनि भनेका थिए।
अनुमति लिएर
यथार्थ कुराहरू चाहिँ उहाँले आएर प्रश्न पार्नुभयो।
छर्लङ्ग उहाँले पारिदिनु भयो।
त्यसबाट चाहिँ के भने उहाँ जस्तो राष्ट्रवादी, उहाँ जस्तो चाहिँ यो देशप्रेमी, उहाँ जस्तो चाहिँ माटो प्रेमी, उहाँ जस्तो चाहिँ स्वास्थ्यको निम्ति पनि उहाँ काबिल हुनुहुन्छ, उहाँ जस्तो चाहिँ योग्य र सक्षम नेता नेपालमा अर्को छैन।
माटोको सुगन्धबाट जन्मिएको।
उहाँलाई साथ र समर्थन सम्पूर्ण नेपालीहरूले दिनुपर्छ। यदि दिएन भने उहाँ चाहिँ एउटा चाहिँ 100 वर्षमा एउटा युग पुरुष, उहाँ जस्तो युग पुरुष जन्मन्छ। यदि उहाँलाई चाहिँ दिएन भने अहिले चाहिँ यता कता देखिन्छ, अझै पनि चाहिँ के भन्नुहुन्छ भने यो भन्नै पर्ने हुन्छ, त्यही काङ्ग्रेस एमालेका साथीहरूलाई, काङ्ग्रेस एमालेहरूले केही झुन्ड बोकेर उडेर अहिले पनि बाटो आउँदै कुदाएको देखिन्छ, र्याली निकालेको देखिन्छ। तर जहिले पनि के हुनुहुन्छ भने त्यो ती उहाँहरूका तिनी आसेपासेका मान्छेहरू कार्यकर्ता मात्रै हुन्, तर चाहिँ निम्न तहका चाहिँ जुन ग्रास लेभलका जनताहरू छन् त्यो ग्रास लेभलका जनताहरूले कर्णालीको पल्लो टुप्पोमा पनि आज हर्क साम्पाङलाई नदेखे पनि, हर्क साम्पाङ नचिने पनि हर्क साम्पाङ भन्ने नाम सुनेका छन्। नामको भरमा पनि गएर उडेर त्यहाँ चाहिँ हामीले
मैले तपाईँलाई एकछिन रोकेँ।
हजुर हजुर हजुर
सुशीलाजी, तपाईँ कहाँ म आउँछु होइन, तपाईँले हर्क साम्पाङ चाहिँ महामानव तरिकाले हरिजीले व्याख्या गर्दै गर्दाखेरि तपाईँले मानेका पहिला तपाईँका नेताहरू पनि आफूलाई महामानव नै भन्थे नि होइन?
हजुर हजुर हजुर।
बाबुराम भट्टराईले त I'm the first, I'm the one भन्नुहुन्थ्यो उहाँले क्या,
होइन त्यतातिर नजाउँ अब डेट।
महामानव हामीले भनेका छैनौँ हजुर।
हजुर होइन होइन यस्तो हो।
उहाँले त्यो भन्नुहुन्थ्यो।
अब त्यो
तपाईँले हर्क साम्पाङको समर्थन गर्दै गर्दाखेरि तपाईँ केन्द्रीय सदस्य, उहाँले तपाईँलाई कारवाही गर्नुहुन्न
कहाँ कारवाही गर्नु, म त्यहाँ अस्ति भएको असोजको 8 गते त्यही कुराहरू राखेर नै आएको, पार्टीले गति लिन सकेन हामीले।
कि तपाईँहरूलाई हर्क साम्पाङको टिममा, हर्क साम्पाङको पार्टीमा चाहिँ गएर त्यहाँ भाँडभैलो गर है भनेर तपाईँलाई बाबुराम भट्टराईले प्लान गरे हो?
होइन होइन त्यस्तो होइन, यस्तो हामी माटोको लागि आएको, मैले अघि पनि भनिसकेँ होइन। यो चाहिँ अब कस्तो भयो भने ठ्याक्कै मैले हजुरलाई भन्नु पर्दाखेरि अब यो भदौमा गएको भदौको 22 गते र 23 गतेको जेनजी आन्दोलनपछि यो यहाँको जेनजी पुस्ताले त माग गरेको त बालेन शाहलाई मन पराएको रहेछ होइन।
हो हो हो
त्यो त हामी सबैको अगाडि छर्लङ्गै छ नि त।
हो।
त्यतिखेर जेनजी पुस्ताहरूले के भन्नुभएको थियो भने बालेन दाई आऊ, हजुर अगाडि आएर बढिदिनुहोस्, तपाईँलाई म नेता मान्न, हामी नेता मान्न तयार छौँ, प्रधानमन्त्री बनिदिनुहोस् भनेर जेनजी पुस्ताहरूले रोई कराई गर्नुभयो। तर त्यो बेलामा के गरिदिनु भयो भन्दाखेरि उहाँले स्विच अफ गरेर बसिदिनु भयो, आउट अफ कन्ट्याक्ट बसिदिनु भयो होइन। त्यस पछाडि अब जेनजी पुस्ताको माग भनेको कोसँग थियो भन्दाखेरि हर्क साम्पाङसँग थियो होइन। हर्क साम्पाङले चाहिँ देश रोइरहेको बेलामा, देश डरिरहेको बेलामा, देशलाई देशी तथा विदेशी दलालहरूको हातमा जान लागेको बेलामा म बचाउँछु होइन, मलाई देश जिम्मा दिनुहोस्, मलाई विश्वास गर्नुहोस् भनेर जुन रिस्क लिएर आउनुभयो नि, त्यो क्षमता त अरू कोहीमा पनि देखिएन नि, कुनै माइकल लालमा देखिएन नि त, देखियो त, देखिएन नि त। त्यस पछाडि यहाँ आइसकेपछि त देशी विदेशीको चलखेल त अलरेडी भइसकेको रहेछ। त्यस पछाडि उहाँ आइसकेपछि उहाँले अघि हाम्रो हरिघर्ती सरले पनि भन्नुभयो, हामीले त पहिला पनि सुनेकै कुरा हो नि त, यो नेपालमा चाहिँ प्रधानमन्त्री हुनको लागि, गृहमन्त्री हुनको लागि त अब विदेशीहरूको चलखेल छ, अरूको विदेशी दूतावासमा गएर त्यो उनीहरूले दिएको कागज हेर्नु, साइन गर्नुपर्छ भन्ने त थाहा थियो, तर को कहाँ जाने भन्ने कुरो त थाहा थिएन। उहाँले त प्रष्ट त पारिदिनु भयो नि त, भारतीय दूतावासमा जानुपर्ने, कागजपत्र त्यहाँ ल्याउनु पर्ने, उनीहरूले भनेको कुराहरूमा साइन गरिदिनु पर्ने, त्यो कुरामा उहाँले नो भन्नुभयो होइन। त्यस पछाडि अब कुलमान घिसिङको कुरा आयो होइन, थर्डमा। त्यस पछाडि कुलमान घिसिङको रोजाइमा फेरि कुलमान 3 करोड जनताको रोजाइमा कुलमान घिसिङ हुनुहुन्थ्यो। उहाँले फेरि 3 करोड जनतालाई बत्ती त दिनुभएको थियो नि त होइन। त्यस पछाडि उहाँ पनि कर्मचारी भनेर उहाँलाई ब्याक गराइयो। त्यस पछाडि आयो फेरि सुशीला कार्की। सुशीला कार्कीको भन्नुपर्दाखेरि मैले फेरि पनि भन्छु, म पनि एउटा महिला हो, उहाँ पहिलो प्रधानमन्त्री प्रधान न्यायाधीश महिला हो, न्यायपालिकाको प्रमुख पनि हुनुहुन्छ होइन।
प्रधान न्यायाधीश, न्यायपालिकाको प्रमुख भनौँ उहाँलाई पहिला।
त्यस पछाडि प्रधानमन्त्री पनि पहिलो महिला प्रधानमन्त्री पनि हुनुहुन्छ। तर उहाँको विगत हेर्दाखेरि पनि उहाँ पहिलो प्रधान न्यायाधीश हुँदाखेरि पनि उहाँको कार्यकालमा जति अन्याय त अरू लेडिजहरूलाई जति परेको थियो होइन।
कसरी अलिकति व्याख्या गर्नुहोस् त यसमा, तपाईँले यो अलिकति फरक प्रसङ्ग तान्नुभयो होइन, कसरी सुशीला कार्की प्रधान न्यायाधीश हुँदै गर्दाखेरि को महिलाले चाहिँ त्यहाँनिर न्याय पाएन?
हजुर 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 हजुर। जस्तै अब अहिले तपाईँलाई यसरी ठ्याक्कै मैले भन्नुपर्दाखेरि उहाँको अब जति पनि अब यो निर्मला काण्डहरूको थियो, सम्झना विकीहरूको कुराहरू थियो होइन, अरू अरू जति पनि ठुलो ठुलो घटना
होइन, त्यो त अरू अरू न्यायाधीशहरू आउँदै प्रधान न्यायाधीश हुँदा पनि त त्यो केसहरूलाई त सल्टाउन सकेनन् नि।
होइन, उहाँले होइन सुन्नुहोस् न, उहाँको पालामा आएको जति पनि होइन त्यो मैले पूर्वाग्रही भने होइन नि, म महिला हो त, मैले त उहाँले गलत गरेको छ भने त म त महिला भए पनि गलत गरेको छ भन्नु पऱ्यो नि त।
तपाईँ एउटा सुशीला कार्कीलाई मात्रै त्यो ब्लेमिङ त त्यो त पूर्वाग्रही हुन्छ। अह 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 अह
अहिले पनि उहाँको सर्कलमा हिँडिराखेको व्यक्ति जो जो हिँडिराख्नु भएको छ अनि उहाँहरूको के अरे महावीर पुन बाहेक त अरू सबै विवादित छात्र पात्र त हुनुहुन्छ नि। अनि फेरि रह्यो कुरा हजुरहरूले सुनिराख्नु भएको हो होइन, बुझिराख्नु भएको, मैले मात्रै होइन भने होइन के, सबैले जानेको कुरा हो त। उहाँको टेबलमा जति पनि फाइलहरू, जति पनि रेप केसको फाइलहरू भयो होइन, अब जति पनि महिलाहरू पीडित भएको महिलाहरूको उहाँले पालामा न्याय पायो त, पेशी सार्दै समय तोकियो कि तोकिएन भन्नु न।
उसलाई काम गर्न पनि दिएनन् भन्छन् सरकारले।
उहाँले लिने अन्त हो त, मैले काम गर उहाँ आफ्नो ठाउँमा भइसकेपछि उहाँले त्यो पोजिसन पद उहाँले काम गर्ने सबै क्षमता डिजर्भ गरिसकेपछि त अरूलाई दिएन, फल्नाले दिएन, ढिस्कालाई दिएन भनेर आरोप लाउनु पाइँदैन नि त। उहाँ त कार्यकारी पदमा हुनुहुन्थ्यो नि त, त्यो भएको भएर पनि त्यो भयो होइन। त्यस पछाडि अहिले म ठ्याक्क पोइन्टमा गएँ।
ओके।
सुशीला कार्की अहिले प्रधानमन्त्री भइसकेपछि फेरि के भयो त ल भन्नुहोस् त, भयो चाहिँ के होइन मिस
होइन, तपाईँले अब जादुको छडी जस्तो 2 महिनामै तपाईँले चाहिँ चट मग्नी फट बिहा भन्ने जस्तो त हुँदैन होला।
होइन होइन let me finish.
ल ल
उहाँले के भन्नुभएको थियो भन्दाखेरि म प्रधानमन्त्री हुने बित्तिकै तुरुन्तै भ्रष्टाचारीहरूलाई खोरमा जाग्छु त भन्नुभएको थियो नि, भएको थियो कि थिएन ल भन्नुहोस् त?
पक्कै पनि पक्कै पनि पक्कै पनि त्यो त गर्नु भएन।
जाग्नुभयो त। अहिले छानबिनको प्रक्रियामा छ, फेरि पुरानै दलहरू सलबलाउन थालेको छ, फेरि पुरानै तरिकाबाट के अरे निर्वाचन गर्ने भनेर भनिराख्नु भएको छ। भनिसकेपछि टु the point, अबको माग भनेको आज हेर्नुहोस्, यदि हर्क साम्पाङ यो देशको गृहमन्त्री अथवा प्रधानमन्त्री भइदिएको भए यो काठमाडौँको सडकमा मात्रै 12-13 लाख श्रमदाताहरू भएर उहाँले त 6 महिनाको टाइम दिनुभएको त 3 महिनामै बिग्रिएको भत्केको जति पनि हाम्रो सरकारी संरचनाहरू छ नि आज मेन्टेन भइसक्थ्यो र देश अर्कै गतिमा गइसक्थ्यो। अनि 50 वर्षपछि चाहिँ कसरी किन पछि पर्यो त? यो कुरा त अहिलेको जेनजी पुस्ताले त देखिराखेको छ भने
त्यो 10-12 लाख 8-9 लाख तपाईँले भनेको श्रमदाताहरू, तपाईँले श्रमदाता त तपाईँले प्रयोग गर्नुहुन्थ्यो होला। अनि त्यो तपाईँले भने जस्तै हर्क साम्पाङ नेता प्रधानमन्त्री हुने बित्तिकै चाहिँ वा राष्ट्र प्रमुख हुने बित्तिकै चाहिँ यो सबै कुरा सफाचट बनाउने भन्ने त पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो तपाईँहरूले?
यस्तो छ नि त। यता सुन्नुहोस् हो, यहाँ
बजेट त चाहियो काम गर्नलाई फेरि पनि, किनकि मान्छेले श्रम त गर्ला तर मेटेरियल त किन्नु पर्यो।
हो
नेपालमा उत्पादन हुने भनेको त छोराछोरी बाहेक अरू केही पनि छैन, होइन?
हो, यता सुन्नुहोस् है, यता सुन्नुहोस् है। अब एउटा अर्को कुरा पनि मैले राखिरहन्छु। हर्क साम्पाङ यस्तो एउटा पहिलो मेयर हो जसले चाहिँ यो देशको नेताहरू जति पनि विदेशमा जानुभयो नि, यो विदेशमा आफ्नो उपचारको लागि जानुभयो, भ्रमणमा जानुभयो, देशको ढुकुटी स्वापेर जानुभयो, हो कि होइन? हर्क साम्पाङले मात्रै एउटा यो हाम्रो धरानको पारू सुम्निमा पारू हाङ बनाउँदाखेरि पनि कति करोड बजेट लिएर आउनुभयो के भनिसकेपछि उहाँलाई त उहाँ यो फिल्डमा उत्रिने बित्तिकै कति सहयोगहरू आउँछ होला, can you imagine, हो कि ल भन्नु त।
सुम्निमा पारुवाङको प्रतिमा हो। okay.
अनि अर्को कुरा रह्यो श्रममा भन्ने कुरा त कस्तो भने आज तपाईँले गर्नुभयो, अर्कोले गर्नुभयो, 10जना 5जना 10जना 20जना 50जना 100जना हुँदा हुँदै भर्ने हो नि त। सुरुको दिनमा त के अरे हर्क साम्पाङ त एक्लै श्रम आफै श्रमदाता भएर हिँड्नु भएको थियो त, उहाँको पछि त कोही पनि थिएन त।
पक्कै पनि।
उहाँले आजको दिनमा जति हजारौँ मान्छेहरू देश तथा विदेशबाट श्रमदाताहरू ओहिरिराख्नु भएको छ त्यहाँ काम गर्नको लागि, त्यति आउँछ भन्ने कुराहरू उहाँले सोच्नु भएको थियो त? थिएन नि त, होइन? तर उहाँले विश्वास जित्नुभयो। अनि फेरि हर्क साम्पाङले विश्वास जितिसक्नु भएको छ नि त, मेन आधार त्यो हो नि त।
ओके सुशीलाजी, म एकछिन तपाईँलाई रोकेँ ल। हरि सर, हर्क साम्पाङलाई पछ्याउनुको तपाईँको स्वार्थ के हो?
मेरो स्वार्थ केही छैन। अहिले पनि म पछिल्लो कालखण्डमा म चाहिँ नेपाल समाजवादी पार्टी नयाँ शक्तिको चाहिँ यो पछिल्लो महाधिवेशनमा उम्मेदवार नभए पनि त्योभन्दा अगाडि म पनि केन्द्रीय सदस्य थिएँ।
पक्कै पनि
लुम्बिनी प्रदेशमा चाहिँ उपाध्यक्ष थिएँ, लुम्बिनी प्रदेशको उपाध्यक्ष थिएँ र कार्यवाहक अध्यक्ष भएर चलाएको थिएँ। कार्यवाहक अध्यक्षको रूपमा चाहिँ काम गरिरहेको थिएँ।
तपाईँहरू त्यो पार्टी बनाउन नसकेर हर्क साम्पाङलाई पछ्या हो।
र त्यस्तो त्यो होइन, किन भन्नुहुन्छ भने अझै पनि उहाँहरूले चाहिँ अझै पनि धेरै साथीहरूले भन्नुहुन्छ चाहिँ के भने लुम्बिनी प्रदेशमा चाहिँ हरि घरती मगर सुशीला पुलाई भनेको नै चाहिँ त्यहाँको सङ्गठन हो। वास्तविक त्यहाँको हाम्रो सङ्गठन भनेको हामी
नेपालीहरूको मानसिकता चाहिँ के छ भने नि हरि सर एकछिन है, नेपालीहरूको मानसिकता चाहिँ के छ भने आफू फेल हुने, आफू केही गर्न नसक्ने, आफू त्यो कुर्सीमा बस्यो भने आफू केही गर्न नसक्ने, तर अर्कोले गर्न थाल्यो भने यो भएन यार, ऊ त्यो चाहिँ अलिकति यस्तो घुमाउनु पर्थ्यो, यस्तो घुमाएछ भन्दा भन्दा त्यसको नाक चाहिँ अलिकति चुच्चो हुनु पर्थ्यो, थ्याप्चो भएछ भनेर कमेन्ट गर्ने चलन हुन्छ क्या।
हजुर
तपाईँ त्यही प्रवृत्ति हो?
होइन, एउटा के भन्नुहुन्छ भने चाहिँ एउटा धरान जानको लागि धरानतिर बाटो जानुपर्ने हुँदो रहेछ पर्छ, पोखरातिर गएर गएर धरानतिर पुगिँदैन भएको त्यो हो।
अह अह
अहिलेको सन्दर्भमा भन्दाखेरि चाहिँ के भने मेरो कुरा खास त के भने पछिल्लो जेनजी आन्दोलनपछि काङ्ग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ अन्य माओवादीहरू यिनी सबै पार्टीको अनुहार कुरूप भएको छ।
कुरो भएछ,
त्यो कुरूप अनुहार न त जनताले हेर्न चाहन्छन्, न त तिनीहरूले त्यो अनुहार देखाउन चाहन्छन्।
अह त्यो त तपाईँहरूले बनायो होला नि हेर्न मन नलाग्ने त, किनकि तपाईँहरू केन्द्रीय नेता हो।
होइन, यो चाहिँ एउटा के भन्छ नीति तथा सिद्धान्त के भन्नुहुन्छ भने यो नीति तथा सिद्धान्तले पनि भन्छ। अनि बुद्धले पनि के भनेर भन्नुभएको थियो भने मान्छे चाहिँ अताही अताही गति अताही अताही नाथ भनेर भन्छ। आफ्नै कारणबाट मान्छे उन्नति हुन्छ, आफ्नो कारणबाट मान्छे अवनति हुन्छ। यो सबै कुराहरू चाहिँ जो सत्तामा बसेका थिए ती सत्ताका दलहरूको कारणबाट यस्तो भएको हो। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ के भन्नुहुन्छ भने मैले अहिले त म मात्रै नभएर र सबैलाई चाहिँ आह्वान गर्छु, यस चाहिँ टेलिभिजन मार्फत सबैलाई आह्वान गर्छु, सबै चाहिँ गोलबद्ध हौँ र एकपटक हर्क साम्पाङलाई समर्थन गरौँ र चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउँ, श्रम संस्कृति पार्टीलाई सत्तामा पुर्याउँ। किन भन्नुहुन्छ भने आज चाहिँ यसको चाहिँ झन्डा हेरौँ, यसको चुनाव चिन्ह हेरौँ, यसको चाहिँ अरू पार्टीका नेता र कार्यकर्ता हुन्छ, यसको चाहिँ यो पार्टीको अगुवा श्रमदाता र चाहिँ श्रमदाता मात्रै हुन्छ, यसको न नेता हुन्छ न चाहिँ कार्यकर्ता हुन्छ।
श्रमदाता मात्र हुन्छ,
यी यावत कुराहरूले गर्दाखेरि
तपाईँहरूलाई आरोप छ क्या, तपाईँहरू कुर्सीको लागि लुम्बिनी प्रदेशमा मरिमेटिरहनु भएको छ, एक्लै अर्कालाई हानिरहनु भएको छ भन्ने आरोप छ।
अहिले मैले भनिसकेँ, म त्यो भएर पनि म पछिल्लो पटक न त्यति बेला महाधिवेशनमा उठेँ, न पछिल्लो पटक चाहिँ कुनै पदमा बसेको थिएँ। मैले त
तपाईँहरूलाई पद चाहियो अरे नि त, पद पुगेन अरे नि होइन?
अस्ति पनि भनेको थिएँ मैले, अस्ति मलाई म कुनै पदमा नबसेर पनि मैले यो लुम्बिनी प्रदेशमा जरा गाड्नलाई खास गरिकन श्रम संस्कृति पार्टीको जरा गाड्नको निम्ति हर्कवादको जरा गाड्ने मात्रै मेरो उद्देश्य हो। म कुनै पदको लागि चाहिँ म चाहिँ आवश्यक छैन, अरूलाई राखेर र म अरूलाई चाहिँ अगाडि बढाएर र उनीहरूलाई चाहिँ हेल्प गरेर र पनि चाहिँ म चाहिँ पार्टीमा काम गर्छु भनेर भनेको थिएँ।
तपाईँ अहिले प्रमुख सल्लाहकार हुनुहुँदो रहेछ त्यो प्रदेशको। अनि
मलाई चाहिँ त्यो प्रदेशको चाहिँ यहाँहरू के भन्नु साथीहरूले, तपाईँ यदि चाहिँ प्रमुख सल्लाहकार बस्नु भएन भने, अब पार्टीको एउटा मेन ठाउँ बस्नु भएन भने काम गर्न हामीलाई गाह्रो हुन्छ भनेर भन्नुभएको हुनाले चाहिँ त्यो साथीहरूको सहमतिमा म रहेको मात्रै
तपाईँको अगाडि नि हरि सर डाइनोसर जस्तो आफूलाई भयङ्कर सम्झिने पार्टीहरू उभिया छन् क्या, छाती तानेर, काङ्ग्रेस भनौँ, एमाले भनौँ, अन्य माओवादी भनौँ, अन्य के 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 नाम गरेका पार्टीहरू 230वटा भन्दा बढी डाइनोसर जस्तो आफूलाई फुल्याएर बसेका मान्छेहरूलाई तपाईँले चिर्न सक्नुहुन्छ? आफूलाई भयङ्कर चाहिँ सम्झिनेहरूलाई
पक्कै पनि सक्छु। त्यो कुरा अहिले पनि निवेदन गरेको थिएँ मैले। अहिले पनि के छ भन्नुहुन्छ भने श्रम संस्कृति यो श्रम संस्कृति पार्टी आइसकेपछि र यो पछिल्लो जेनजी आन्दोलनपछि ठुला भन्ने चाहिँ हजुरकै शब्दमा त डायनासोर जस्ता पार्टीहरूको चाहिँ माथिल्लो लेभलमा मात्रै नेताहरू र चाहिँ त्यसपछि उनका चाहिँ त्यो सक्रिय कार्यकर्ताहरू मात्रै त्यहाँ छन्।
आफूलाई डाइनोसर सम्झिन्छन्।
अन्य चाहिँ जुन ग्रास लेभलका जनताहरूले यही हर्क साम्पाङलाई को नै समर्थन गरिरहेका छन्। यो पार्टी कहिले आउँछ र यसलाई चाहिँ हामीले
ओके
एकदम भोकाएर बस्नु भएको।
भोट दिउँला, यसलाई समर्थन गरौँला, काममा काम मिलाएर र श्रमदान गरौँला भनेर बसेका छन्।
सुशीजी, तपाईँ आफूलाई परिवर्तनको संवाहक मानिरहनु भएको छ है।
हजुर हजुर हजुर
तपाईँ जस्तै तपाईँ महिलाको कुरा अलिक बढी तपाईँले गर्नुभएको मैले तपाईँलाई त्यतातिर लान खोजेँ।
हजुर हजुर
महिलाहरूको पक्षमा तपाईँ बोल्दै गर्दाखेरि श्रम संस्कृति पार्टी वा हर्क साम्पाङले तपाईँले भनेका ती पीडित महिलाहरूको पक्षमा के गर्छ जस्तो लाग्छ?
हजुर। अवश्य एउटा कुरा के हो भने हाम्रो यो श्रम संस्कृति पार्टीको पैदा जन्म बिरुवै फरक धारबाट भएको छ होइन।
अह
यो पार्टीमा चाहिँ अहिले निर्वाचन आयोगमा पनि दर्ता गर्दाखेरि महिलाहरूलाई चाहिँ 33% कोटा भन्ने छ होइन, जुन चलन आइराखेको छ। भनेपछि हाम्रो पार्टीमा चाहिँ फेरि महिलाहरूलाई 50%, 50% महिला 50% पुरुष भन्ने भएको छ होइन।
होइन, सक्षम भयो नि त, 100% नै महिला हुँदा पनि के भयो र?
अनि होइन, सुन्नुहोस् न,
एकचोटि महिलै महिलाले नेतृत्व गरेको पार्टी पनि हेरौँ नि त नेपालीले।
हो
म पनि त्यो पार्टी हेर्न त लालायित छु, महिलै महिलाले नेतृत्व गरोस् न त।
हो, उहाँ महिलामुखी पनि हुनुहुन्छ है, महिलाहरू अगाडि बढोस् भन्ने उहाँको चाहना छ, इच्छा छ। त्यो कसरी भन्नुहुन्छ भने उहाँले कति कुराहरूमा चाहिँ एउटा घरको एउटा स्कुलको उदाहरणहरू दिइराख्नु भएको हुन्छ कि, जस्तै अब एउटा घर सक्षम बनाउनुको लागि पनि महिला सक्षम हुनुपर्छ। एउटा महिला सक्षम भयो भने त्यो घरमा 12-13 जनावटा पुरुष भयो भने पनि त्यो मजाले चलिराखेको हुन्छ के। भनिसकेपछि यो देश भनेको नि एक किसिमले घरै हो होइन। यो घरमा चाहिँ फेरि यो देश पनि एउटा घर भएको हुनाले त्यहाँ पनि एउटा सक्षम तरिकाको महिलाहरू आउनुभयो भने महिलाहरूले चाहिँ राम्रोसँगले नेतृत्व गर्न सक्छ भन्ने हाम्रो पार्टीको अध्यक्षको बुझाइ छ है। अनि अर्को कुरा रह्यो भ्रष्टाचारको, अब अरू विदेशको कुराहरू नजाउँ त्यतातिर होइन, तर भ्रष्टाचारको सन्दर्भमा नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि है, नेपालकै सन्दर्भमा हेर्ने हो भने पुरुषको तुलनामा महिलाहरू त भ्रष्टाचारमा लागेर महिलाहरूलाई भ्रष्टाचारको आक्षेप लागेर होइन उनीहरू त जेलमा जाने त्यस्तो कुराहरू त छैन नि त।
तपाईँले भने जस्तै क्या महिलाहरूलाई माननीय बनाएर पठाएको, उनीहरूले आफ्नो नाम पनि अ अ गरेर पढेर हुन्छन् होइन। अब महिलाको हालत त त्यो पनि छ नि त, फेरि नगरे नपुग्या नपठाएको भन्ने त होइन होला नि त।
हजुर, यहाँ सुन्नुहोस् है, कस्तो छ भने एउटा कुरा चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीमा चाहिँ पार्टी चाहिँ मैले अघि पनि भनिसकेँ, यो पार्टीको बिउ बिजनै फरक किसिमको भएको हुनाले अरूसँग कम्पेयर गर्नु मिल्दैन, किनभने पार्टीको मेन यहाँ सुन्नुहोस्, त्यो हजुरले त्यो जुन महिलाको कुराहरू गर्नुभयो नि, यहाँ सुन्नु न, यहाँ सुन्नु न,
कसरी यही माटोमा बनेको यही संविधानले चाहिँ तपाईँलाई पार्टी भनेर चाहिँ आधिकारिकता दिएको, अनि तपाईँ अरूभन्दा फरक छु भन्दा तपाईँहरूको सिङ छ र भने,
यहाँ सुन्नु न, यहाँ होइन त्यो फरक छ, कार्यक्रम नीति होइन, कार्यक्रममै फरक छ, नीति नै फरक छ होइन, सिद्धान्त नै फरक छ होइन, शैली नै फरक छ, आचरण नै फरक छ त।
श्रम संस्कृति पार्टीको पुच्छर छ भने।
अरू पार्टीको नेताहरू र हाम्रो श्रम संस्कृतिको पार्टीको नेताहरूमा त सबै कुराहरूमा फरक छ त होइन, अनि वैकल्पिक छ। अनि अर्को कुरा जुन महिलाको कुराहरू गर्नुभएको थियो नि, हाम्रो पार्टीमा नि पिएचडी गरेको मान्छे हुनुपर्छ भन्ने छैन। जो चाहिँ माटोको सुगन्धलाई मन पराउँछ, माटोसँग खेल्ने, श्रमिकहरूसँगलाई श्रमिक वर्गको पसिनासँग, श्रमसँग अनि माटोसँग भिज्न सक्ने, काम गर्न सक्ने, के त्यो पढ्ने नपढ्ने त्यहाँ गएर इङ्ग्लिस बोल्ने हो र काम चाहिँ गरेको छ कि छैन त्यो चाहिँ मेन रहन्छ नि त।
तपाईँले गर्नुहुन्छ
अनि अब अफकोर्स किन नगर्ने नि, गरिराखेको छु त, म मात्रै होइन, हाम्रो टिम सबैजना गरिराखेको छौँ त, कति राम्रो फिडब्याक पनि आइरहेको छ।
श्रमदान गर्नुभयो तपाईँले? तपाईँले श्रमदान गर्नुभयो अरे चाहिँ?
किन नगर्नु? त्यहाँको चाहिँ श्रमदानको चाहिँ हामीले चाहिँ अब यो अगुवा श्रमदानको दाताको भूमिका नै हामीले निर्वाह गरेका थियौँ त्यहाँ।
अनि
यहाँबाट चाहिँ
तपाईँहरू दुईजना नि विभिन्न पार्टी चारेर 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 हिँड्नुभएको नेताहरू भने मैले तपाईँलाई भद्र आरोप लगाएँ भने के भन्नुहुन्छ?
त्यसको जवाब ऐनी दिइसकेका छौँ हामीहरूले।
हजुर
यो आवश्यकता अनुसार चाहिँ सबैले चाहिँ अब
तपाईँहरू अवसरवादी हो भनेर मैले तपाईँलाई भद्र आरोप लगाएँ भने के भन्नुहुन्छ?
सर एउटा कुरा मैले क्लियर गरिहाल्छु।
हामी के कुनै चाहिँ अवसरवादी छैनौँ।
प्लिज।
हजुरले मलाई के भन्नुभयो भने तपाईँहरू यहाँ पदको लागि आउनु भएको हो भन्नुभयो होइन, धेरैचोटि सोधिराख्नु भयो कि मैले अहिले ठ्याक्कै मैले सम्झेँ, म पदको लागि आएको होइन, माटोको लागि आएको, देश बनाउनको हुटहुटीले आएको है एउटा कुरा।
हजुर,
किनभने कुनै पनि एउटा निर्वाचित केन्द्रीय सदस्य भइसकेको व्यक्ति है रूपन्देही जिल्लाको अध्यक्ष बन्छु अथवा म केही पनि बन्दिनँ, भोटर बनेर एउटा के अरे बिरुवा रोप्छु भनेर कोही पनि आउँदैन कि पदको लागि भए त हर्क साम्पाङसँग गएर म त फल्ना पार्टीको निर्वाचित केन्द्रीय सदस्य भइसकेको व्यक्ति होइन, मलाई के दिनुहुन्छ भनेर म त्यहाँ
हामीलाई के दिन्छौ भनेर बार्गेनिङ गर्थ्यौँ
तपाईँले
जान्थेँ होला नि त।
होला नि त।
बार्गेनिङ गर्नु भएन पदको लागि?
गरेन। हामीले चाहिँ त के भने उहाँहरूले माने मान्नुहुन्छ अथवा चाहिँ श्रम संस्कृति पार्टीले माने मान्छ, नमाने मान्दैन भनेर हामीले चाहिँ गएर उसमा लुम्बिनी प्रदेशमा चाहिँ ल श्रम संस्कृति पार्टी गठन गर्नु पर्यो भने साथीहरूलाई चाहिँ आफूले आफ्नो सर्कलका साथीहरूलाई बोलाएर त्यो अनि चाहिँ त्यो सबैलाई उहाँले बोलेका कुराहरूलाई
कहाँ किन गर्ने, देशको लागि आएको मान्छे अनि मान्दैन,
लुम्बिनी प्रदेशको चाहिँ शङ्कर पोखरेल, ईश्वर पोखरेलहरू त्यहीँबाट हुनुहुन्छ, तपाईँलाई थाहा छ?
उहाँको सिद्धान्तहरूलाई चाहिँ सबैलाई बताएर त्यसपछि अनि चाहिँ निर्माण गरेको हो।
थाहा छ।
एमालेका
हजुर हजुर,
उनीहरू त आफूलाई फेरि त्यहाँनिर शक्तिशाली मान्छन्, भलै जनताले उनलाई मानुन् नमानुन्।
होइन उहाँहरूले पनि मान्नुहुन्छ, हामीले पनि मान्छौँ। फेरि यहाँ सुन्नुहोस् है, अबको जेनजी पुस्तामा अलिक चेन्ज आएको छ कि मैले अघि पनि भन्न लागेको थिएँ, ठ्याक्कै मैले यहाँनिर आइपुगेँ। गएको भदौको 23 गते र 24 गतेको जेनजी आन्दोलनपछि जुन देशले दुर्दशा भोग्न पर्यो, जुन देशलाई चाहिँ क्षति पुग्यो नि, त्यस पछाडि हजुरहरूले देख्नुभयो होला यहाँको जेनजी पुस्ताले गरेको आन्दोलनमा आन्दोलनले गरेर देश जति ध्वस्त भयो, जति के अरे 50 वर्ष पछाडि फर्क्यो नि, विदेशमा हुने जेनजी पुस्ताले उसको बाबुआमालाई गाली गरिराखेको थियो कि तपाईँहरूले गलत ठाउँमा भोट लगाएको कारणले गर्दाखेरि आज देश ध्वस्त भयो हो, तपाईँहरूले फेरि पनि एमाले भन्ने, फेरि पनि काङ्ग्रेस भन्ने, फेरि पनि माओवादी भन्ने भनेर गाली गरिराख्नु भएको थियो के। भनिसकेपछि यहाँ अब देश जनताको इच्छा त हो भनेपछि मेन इच्छा चाहिँ यो श्रम संस्कृतिमा पार्टी नै आउनुपर्छ भन्ने चाहिँ मैले अघि पनि भनिसकेँ। जेनजी पुस्ताको माग पनि हो, किनभने जेनजी अहिलेको जेनजी पुस्ता they are very smart. हाम्रो पुस्ताको जेनजी पुस्ता होइन नि अहिलेको जेनजी पुस्ता। हाम्रो पुस्ताको जेनजी पुस्ता कस्तो थियौँ भने नि हामी हाम्रो बाजेले जुन ठाउँमा भोट हाल भन्यो मेरो बाउले पनि त्यहीँ भोट हाल्नुभयो के।
पक्कै पनि हो।
अनि मेरो बाउले जुन ठाउँमा भोट हाल भन्नुभयो नि मैले पनि त्यही ठाउँमा भोट हालेँ भनेपछि
तर तपाईँ जेनजी हुँदै गर्दाखेरि यो चेतना पनि थिएन नि त। त्यतिखेर राजाको दबदबा थियो, पल्लो घरका चाहिँ त्यो विष्ट काका चाहिँ तपाईँका लागि शासक थिए होइन, तल्ला घरका ती उपाध्याय काका चाहिँ तपाईँको लागि चाहिँ शासक थिए, माथिल्लो घरका ती लिम्बू काका चाहिँ सुब्बा काका चाहिँ तपाईँका लागि शासक थिए
हो। हजुर हजुर हजुर,
ठिक छ, ठिक छ। त्यही सन्दर्भमा मैले के भनिहालौँ भने यो अहिले चाहिँ शङ्कर पोखरेल, विष्णु पौडेलहरू त्यहाँ चाहिँ त्यहाँको डनहरू हुनुहुन्छ राजनीति सवालमा भन्ने जुन कुरा गर्नुभयो त्यस सन्दर्भमा त कुरा के, त्यसभन्दा अगाडि दीपक बराबर हुनुहुन्थ्यो, त्यहाँ निरञ्जन थापाहरू हुनुहुन्थ्यो, त्यसभन्दा अगाडिहरू चाहिँ अन्य चाहिँ राणाहरू थिए।
होइन?
अनि धनुषामा चाहिँ अनि हेमबहादुर मल्लले चाहिँ आफ्नो श्रीमतीलाई उठाएर पनि सांसद चुनाव जिताउँथे, तर पछि जमानत जफत भयो। त्यस्तै अब हुनेवाला छ।
ओके, अन्तिममा
यो संस्कृति पार्टी चाहिँ यदि चाहिँ काबिल भयो, जनताले चाहिँ जुन चाहिँ यो हामीले बुझाउन सक्यौँ र यस सन्दर्भमा के भने जताततै फुलै फुल्छ, सिँगो र धागो हामीले हाम्रो हातमा छ।
हातमा बोकेका छौँ,
अब त्यो माला कति बुन्न सक्छौँ हामीले, जनतालाई कति एकट्ठा बनाउन सक्छौँ, यो जनतालाई कति गोलबद्ध गर्न सक्छौँ, यो श्रमदानमा कति लगाउन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ।
तपाईँलाई एक दुईवटा कुरा सोधेर अन्त्य गर्ने अनुमति चाहन्छु। जनताले, नागरिकले, जनता पनि नभनौँ किनकि जनता र नागरिक फरक हो। हामी नेपाली नागरिकले श्रम संस्कृति पार्टी वा लुम्बिनी प्रदेशका नागरिकले हरि घरती र सुशीजीलाई किन पत्याउने?
हामी विगतमा पनि थुप्रै काम गरेका छौँ। यो 4-5 वर्षमा चाहिँ पहिले त प्रवासबाट चाहिँ थुप्रै चाहिँ सामाजिक सङ्घ संस्थामा काम गरेका छौँ। त्यहाँ विभिन्न चाहिँ सामाजिक भवनहरू भयो, त्यो भवनहरूमा पनि हामीहरूले चाहिँ चन्दा डोनेसन गरेका छौँ। विभिन्न चाहिँ अनाथालयमा पनि चन्दा डोनेसन गरेका छौँ। अनि चौपारी बनाउनको लागि पैसा डोनेसन गरेका छौँ, बाटो बनाउनको लागि
गरेका छौँ।
भनेपछि त तपाईँले दान गरेको पैसाको ब्याज उठाउनलाई तपाईँले जनताले पत्याउनु पर्ने?
पैसा डोनेसन गरेका छौँ। होइन, त्यति मात्रै नभएर जनताको सवालमा चाहिँ तिनौँ दाना कोरिडोरको मुद्दा चल्दाखेरि पनि त्यो आन्दोलनको नेतृत्व गर्ने म हरि घरती मगर र सुशी पुलामिली हो अथवा सुशीला पुलामिली हो।
हजुर।
यसरी चाहिँ जनताको साना साना कुराहरू पनि लिएर र कहिले समस्या परेको अवस्थामा हिलापुरे कार्यालयमा गएका छौँ, समस्या परेका अवस्थामा अनि उसमा नगर बुटवल उपमहानगरपालिकामा गएका छौँ, सिडिओ कार्यालयमा गएका छौँ, त्यसपछि अदालतमा गएका छौँ, वकिल कार्यालयमा गएका जनताको काम पनि हामीले गरेका छौँ। यस अर्थमा एउटा कुरा त्यो। अर्को कुराहरू के भन्नुहुन्छ भने हामीले त के भनेका छौँ भन्नुहुन्छ भने हामी बाहेक अरू कोही त्यहाँ चाहिँ भोट माग्न आउँछ भने पहिला त्यहाँ गएर त नाली सोर्नुहोस्, त्यहाँ बाटो बनाउनुहोस्, अनि मात्रै हामीले तपाईँलाई भोट दिन्छौँ। अब कुरामा चाहिँ अब गफमा हामी गफ पताउँदैनौँ, काममा पताउँछौँ भनेर त्यहाँ जनतालाई चाहिँ यही बताइरहेका छौँ, यही सिकाइरहेका छौँ। जनताले पनि यही बुझिरहनु भएको छ, उहाँहरूले पनि यही भनिरहनु भएको छ। त्यो भएको हुनाले अब हामीले मात्रै के भन्न चाहन्छौँ भने देशको निम्ति सोच्न सकौँ, देशको निम्ति बोल्न सकौँ, देशको निम्ति कर्म गर्न सकौँ, देशको निम्ति मर्न सकौँ।
ओके, तपाईँहरूको अन्तिममा त्यही मन्त्रमा चाहिँ तपाईँहरू आइपुग्नु भयो नि त।
अबको बाटो सुन सुन माटो, आफू जन्मेको सुन माटो।
हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ तपाईँलाई सुशीजी पर्सनली, व्यक्तिगत? मान्छेले चाहिँ हर्क साम्पाङलाई टिमुरे, तितो, पिरो होइन, एकल काँधे, आफू मात्रै जान्ने छु भन्ने खालको भाष्य सिर्जना गरिरहेको देखिन्छ।
हो,
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा उहाँ कस्तो लाग्छ?
व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँ मल्टी ट्यालेन्टको प्याकेज
मल्टी ट्यालेन्टको प्याकेज तपाईँलाई कस्तो लाग्छ हरिजी?
एकदम डेफिनेटली उहाँ सुशीला पुलामीले भन्नुभएको कुराहरूमा एकदम एकदम सहमत छ। उहाँ मल्टी ट्यालेन्टको प्याकेज हुनुहुन्छ।
प्याकेज हो, there is no doubt.
उहाँ त्यो चाहिँ के भने अरू उहाँलाई लगाउने कुनै आरोप नभइसकेपछि
जातिवादी भन्ने पनि एलिगेसन छ उहाँलाई।
हो, यस्तो छ कि मैले उहाँ जातिवादी होइन,
उहाँ जातिवादी होइन, उहाँ राई भएको भएर तपाईँले समर्थन गरेको त नि बाबुराम भट्टराईले छोडेर।
होइन होइन, यहाँ सुन्नु न, यदि जाति
त्यसो भयो भने त अनि त्यसो भयो भने त हामी त मगरौँ त उहाँलाई चाहिँ अनि त्यो राईलाई किन समर्थन गर्ने?
मगर हौँ त।
धन्यवाद छ तपाईँहरूको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यो बसाइ पहिलो हो, अन्तिम होइन, फेरि पनि अर्को भेटमा कुरा गर्नेछौँ। आजलाई यति गरौँ, नमस्ते।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि हाम्रो विचार राखिदिनको लागि, श्रम संस्कृति पार्टीलाई पार्टीको विचार राखिदिनको लागि समय दिनुभयो। यति भन्दै गर्दाखेरि अब चाहिँ यही पुसको 5 गते रूपन्देही जिल्ला श्रम संस्कृति पार्टी रूपन्देही जिल्लाको संयोजनमा लुम्बिनी प्रदेशको
पुस 5 गते। लुम्बिनी प्रदेशको
बुटोलमा श्रम संस्कृति पार्टीको बृहत आमसभा छ। त्यो आमसभालाई सफल बनाइदिनु हुनको निम्ति लुम्बिनी प्रदेशभरि रहेका माटोप्रेमी आदरणीय सबै महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ, त्यहाँ जोडिनुहोला, हामीसित जोडिनुहोला। हस्त धन्यवाद।
धन्यवाद।
कर्मको बाटो, चुनाव चिन्ह माटो।
माटो।
Thank you.
ल, thank you.